माफ गर्नुहोस्, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले कर्णाली प्रदेशसभाको बिहिबारको बैठक अवरुद्ध गरेको छ। बिहिबारको बैठक सुरु हुने बित्तिकै एमालेका प्रदेशसभा सदस्यहरू उठेर विरोध जनाएका थिए। एमाले पार्टीभित्रको विवाद समाधान नहुन्जेलसम्म सदन चल्न नदिने जनाएका छन्। आफ्नो दलबाट सरकारमा तीन मन्त्रीले राजीनामा दिनुपर्ने लगायतका माग राखेर एमाले सदन अवरुद्ध गरेको हो। बैठकमा एमाले सांसद तथा पूर्व मन्त्री दल रावलले आफ्नो पार्टीले उठाएको मुद्दाको उचित तवरले सम्बोधन हुनुपर्ने बताएका छन्। आफ्नो पार्टीले नैतिक ढंगले राजनैतिक मुद्दा उठाएको र यस विषयमा प्रदेश सरकारले ध्यान दिन नसकेको उनले बताएका छन्। उनले देशको अर्थतन्त्र मजबुत गराउनेदेखि सामाजिक सुरक्षाका कामहरू केपी ओली सरकारले मात्र गरेको बताएका छन्। उनले कर्णालीको अन्तर्राष्ट्रिय स्तरमा छवि बिगार्ने गरी कर्णालीको सरकार अघि नबढोस् भन्दै सदनको काम कारबाही अघि बढाउन नदिने बताएका छन्।
सचेत छ। यसले वैधानिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले, नैतिक ढङ्गले आफ्नो प्रश्न सम्मानित सदनमा चाहिँ उठाउँदै आएको छ। विशेष गरी राजनीतिक प्रश्न हो यो, संवैधानिक प्रश्न पनि यो हो, तर यसतर्फ सरकारको सुनवाई गर्न सकेको छैन। सभामुख महोदय, लोकतन्त्र भनेकै बहुमतले अल्पमतमाथि शासन गर्ने प्रक्रिया हो। सभामुख महोदय, यहाँ त कस्तो अप्ठ्यारो र उल्टो भन्न पनि लाज लाग्दो अवस्था। अल्पमतले ताकि नेकपा एमाले आजका दिनमा यो प्रदेश सभामा 20 सिटमा छ, 40 सिट मध्ये 20 सिट नेकपा एमालेको पक्षमा छ भने 18 सिट रहेका विपक्षी दलहरूले, के अरे दुईटा दलहरूले चाहिँ सरकार सञ्चालन गरिरहेका छन्। नैतिक रूपमा, लोकतान्त्रिक रूपमा, राजनीतिक रूपमा र वैधानिक रूपमा यो कतिको सत्य हो सभामुख महोदय? म चाहिँ मान्य सभामुख महोदय मार्फत अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु। यति मात्र होइन, तमाम आर्थिक विकासका कामहरू, लोक कल्याणकारी शासन व्यवस्थालाई, लोकतन्त्रलाई बलियो गर्ने गरी नेकपा एमाले आफ्नो शासनका प्रक्रियाहरू अगाडि बढाएको छ। सभामुख महोदय, यसतर्फ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ नेकपा एमालेलाई कसरी झार्न सक्छ भनेर तमाम ढुङ्गा हान्ने प्रयत्नमा छन्। छुट्टा छुट्टै ढुङ्गा हानेर त्यो फल झरेन भनेर त्यो सबै ढुङ्गा जम्मा पारेर एउटै ढुङ्गो गरेर हान्ने पनि प्रवृत्ति अगाडि बढेको छ। तर नेपाली जनताले यस्तो लोकप्रिय पार्टीले ल्याएका कामहरूदेखि प्रभावित छन्। कुनै पनि हालतले त्यो ढुङ्गा खोसेर ढुङ्गा चाहिँ फल झार्न दिनेवाला छैन सभामुख महोदय। त्यो भएको नाताले पनि आज नेकपा एमालेमाथि यो प्रदेशमा र देशैभरि आक्रमण हुने क्रम जारी छ। त्यसै गरी नेपालको संविधानका पृष्ठभूमिमा त्यसपछि म अब छोट्याउँछु सभामुख।
अलि छोट्याउनुहुन्छ कि मान्य सदस्य?
सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएपछि असार 27 गते दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। माओवादी नेतृत्वको प्रदेश सरकारमा एमालेका तीन मन्त्रीहरू भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री अमरबहादुर थापा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुर्मराज शाही र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा सहभागी छन्। फ्लोर क्रस गरेका प्रकाश ज्वाला सहित तीन मन्त्रीलाई एमाले कारवाही गरेको थियो। जेठ 27 गते सर्वोच्च अदालतले पदमुक्त भएका चारैजनालाई एमाले सांसदको रूपमा पदमै रहन अन्तरिम आदेश दिएपछि एमाले संसदीय दलको बैठकले मन्त्रीबाट फिर्ता आउन निर्देशन दिएको थियो। तिनैजना मन्त्री सरकारबाट फिर्ता भएका छैनन्। उनीहरूले तत्काल सरकारबाट नहट्ने अडान लिएका छन्, जसले गर्दा एमाले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ।